खास भन्ने हो भने मुख्य कुराहरू त यहाँ उठिसकेका छन् र मैले अनुभव गरेको कुरामा यतिखेर यो किसिमको सहकार्य एकदमै जरुरी छ। यो यहाँ मात्रै होइन, यो मिडियाको मार्फतबाट जतिजनाले पनि देशभरिमा नेपालीहरूले हेर्नुहुन्छ, यो अरू प्रदेशमा पनि गाउँ गाउँमा पनि यो अभियान सुरु गरियोस्। कोही न कोही त्यो व्यक्तिहरू चाहिन्छ नै हामीलाई, जसले साहस गरेर यो अवस्थाको लागि लड्नको लागि तयार हुन्छ। नत्र भने के छ भने आजसम्म हाम्रो लागि त्यहाँ त्यो भयो, त्यहाँ त्यो भयो, त्यहाँ त्यस्तो भयो भन्ने चिज अनि हाम्रै घरमा भोलि हुँदैन भन्न त सकिँदैन। मैले यो फेरि पनि प्यानिक गर्न खोजेको होइन। हामीहरूको कस्तो भयो भने अघि डाक्टर साहबले पनि बहुत राम्रोसँग भनिसक्नुभयो, सरले पनि भनिसक्नुभयो यो कुराहरू। हामीहरूको बिमारीमा पनि 50 mg को दबाईले काम गर्दैन, 100 mg को दिइन्छ होइन, 500 mg सँग हामी पुग्छौँ। दबाईको हामीले डोज बढाउँदै जान्छौँ बिमारीसँग लड्नलाई, तर हाम्रो समाजको समस्या भिन्दै छ। बिमारीसँग डोज बढाएन, हामीहरूले सुन्ने र हेर्ने न्युजको डोज चाहिँ यति बढ्यो कि त्यति बढ्यो। त्यो न्युजको डोज यस्तो भइसक्यो कि सत्य कुरालाई सरल तरिकाले भन्यो भने त्यो न्युज जस्तो पनि लाग्न छोड्यो र मान्छेले त्यो हेर्न पनि छोड्यो। यो बिस्तारै हामी कहाँसम्म पुग्ने? यतातिर पनि हामी गौर गरौँ, जुन तरिकाले अहिले न्युजहरू सम्प्रेषण भइरहेछ त्यसको अन्त के त? भोलि गएर त एउटा मान्छेले साधारण बाइकबाट लड्यो भने पनि त्यो बाइकबाट लडेको न्युजलाई के बनाउने? यो न्युज बनाउने जुन हामीहरूको परम्परा छ यति बढ्दै गयो, यति बढ्दै गयो, सामान्य न्युज मान्छेलाई न्युज लाग्नै छोड्यो। हामीले यसको डोजलाई बढाइदियो, जसले गर्दाखेरि आत्तिने व्यक्तिहरू सबै व्यक्तिको उस्तै मनस्थिति हुँदैन। हामीले महामारीलाई धेरै ठुलो बढावा नै दिइरहेको छौँ हाम्रो हल्ला गर्ने बानीको कारणले गर्दा। हामीहरूले न्युजलाई ठुलो पार्ने, जस्तै कुनै पनि खेल खेलिन्छ या केही चिज हुन्छ भने आज पनि हामी भन्न सक्थ्यौँ नि त, हामीले बढावा दिनलाई, इन्करेज दिनलाई आज मात्रै देशभरिमा यति हजारजनाले कोरोनालाई जिते, के यो न्युज हुन नसक्ला? कोरोनाबाट हारेको व्यक्तिको न्युजलाई हाइलाइट गरेर म्युजिकल बनाएर बुम गर्नुको साटो होइन, हजारौँले कोरोनालाई जिते भन्ने चिज चाहिँ न्युज किन हुन सकेन? हामीले हारेको व्यक्ति या कोरोनाबाट सङ्घर्ष हुन नसके या सुविधा नपाएर अनेक कारणले जब मृत्युमा गएको व्यक्तिलाई हामीले यति ठुलो न्युज बनाउँछौँ भने सामान्य अवस्थाको व्यक्तिहरूमा अत्यास आउनु स्वाभाविकै हो। अघि पनि मैले भनेकै कुरा म फेरि पनि रिपिट गर्छु, म कलाकार भएको नाताले पनि हामी चलचित्र हेर्न जान्छौँ, टिभीमा चलचित्र हेर्छौँ, हामीलाई थाहा छ यो फिल्म हो, यसको स्क्रिप्ट लेखिन्छ, कथा लेखिन्छ, सुटिङ गरिन्छ भन्ने, तैपनि त्यो फिल्ममा देखाएको हररले हामी कति डराउँछौँ। जब हामीलाई थाहा छ हामी फिल्म हेर्दैछौँ भन्दाखेरि पनि फिल्ममा डर देखाउँदाखेरि हामीलाई बाहिर डर लाग्छ भने जब यो मृत्युको त्रास यसरी फैलाउँदाखेरि यसले हामीभित्र कत्रो काम गर्छ। जब हाम्रो न्युजले यत्रो काम गर्छ भने हामी समाजसेवा र हामी न्युज सम्प्रेषणलाई चाहिँ ठुलो कुरा गरेर अर्को आतङ्क कतै फैलाइ त रहेको छैनौँ। यो पनि हाम्रो लागि यतिखेरको लागि चाहिँ क्वेसन छ है, किनभने हामी सबैको दायित्व हो कसरी हुन्छ यो पेन्डेमिक अवस्थामा मान्छेहरूको मनस्थितिलाई कुल कसरी गर्ने, हामीले यतातिर सोचौँ। यो बिमारी हो तर जस्तो सोचेको त्यति पनि होइन। हामीमा सिधै भन्छु, हामीले त घरमा पालेकै बिरालो दिउँसो देख्दाखेरि त्यसलाई हप्काउँछौँ, त्यही बिरालो राति उठ्दा देख्यो भने हामी डराउँछौँ। हाम्रो डरको मनस्थिति अलगै खालको छ र थाहा छ डराएको अवस्थामा हरेक चिज भयावह हुन्छ। र अर्को कुरा यो पनि हो, हामीले डराएको अवस्थामा सामान्यतया हामीले डराउँदाखेरि पनि हामीलाई स्यास्या हुन्छ। जो पनि व्यक्ति कहीँ डराउँछ भने हामीलाई स्यास्या हुन्छ। किन स्यास्या हुन्छ भने डरको कारणले शरीरभित्रको मेकानिजममा यति पावर खर्च हुन्छ, त्यहाँ अक्सिजनको नि खाँचो पर्छ। आज त्यही भइरहेछ, सामान्य प्रब्लमको कारणले गर्दाखेरि पनि मान्छेलाई अक्सिजनको प्रब्लम भए जस्तै हामीले घरमै पनि साधारण तरिकाले डराउँदाखेरि हामीलाई अक्सिजनको कम भएको महसुस हुन्छ, डरले नै त्यो चिजको कमी गराउँछ। भने यो चिज उहाँहरूलाई मैले प्रब्लम भने होइन, यो चिजमा त्यस्तो हुनुमा हामीहरूको पनि हात छ है। हामीले हरेक घरमा एउटा एउटा व्यक्ति खडा गरौँ जो काउन्सेलिङ गर्नको लागि, घरमा नै सान्त्वना दिनको लागि, नत्र भने हामीहरूको जस्तो देशमा जति सुकै गर्दाखेरि पनि यहाँ हस्पिटल र बेड पुग्न सक्दैन जुन तरिकाले यसरी बढ्छ। यो मैले अत्याउनलाई नै भने होइन, किनभने संयमित त हामी नै हुने हो। यहाँ त आज बेडको समस्या, बेड राख्यो भने यो चिज भएन, अर्को समस्या। किनभने नेगेटिभलाई न्युज बनाउँदाखेरि भ्युज धेरै हुने जुन होडबाजी छ नि, कमसेकम महामारीको टाइममा यो चिज चाहिँ नगरौँ। मैले मिडियालाई मात्र भने होइन, हामी पनि ग्रसित छौँ, हामी पनि हेडलाइन हेरेर पढ्न थाल्छौँ, भ्युज हेरेर न्युज हेर्छौँ हामी पनि। अब हामीले रिथिङ्क गर्नुपर्ने हुन्छ। अब यो पेन्डेमिक अवस्थामा यो चिजले ऊर्जा दिइरहेको छ है, त्यसले गर्दाखेरि यतिखेर सोच्नुपर्ने छ। र आजको यो अभियानमा जुन हामी नगरपालिकामा आयौँ, मेयर साहबहरू हुनुहुन्छ होइन, यसै गरी सबै नगरपालिकाले सहयोग या त्यो किसिमको वातावरणको लागि खुल्ला हुने हो भने यसलाई कन्ट्रोल गर्न हामी सक्छौँ। त्यसैले यो अभियानको सबैले स्वागत गरौँ। आत्तिने कुनै पनि किसिमको न्युजहरूलाई हामीले आफै सोच्ने गरौँ र कोरोनाबाट ठिक भएर आएका व्यक्तिलाई फर्स्ट न्युज बनाऊँ हामीहरूले। र हामी सबैको अभिभारा हो सबैलाई शान्त हुनलाई पेन्डेमिकको अवस्थामा आत्तिने किसिमको कुनै पनि चिज नगरौँ, जुन चाहिँ यतिखेरको अवस्थामा मात्रै होइन कि यो देशमा हरेक न्युजलाई त्यसै गरी बनाउने जुन परम्परा छ, यही समय हो हामीले त्यो परम्परालाई तोड्नु छ। किनभने भोलिको दिनमा यस्ता भाइरसमाथिका चिजहरू हामीले कन्टिन्यू खप्दै जानुपर्ने हुन्छ। त्यसको लागि पनि तयार हुनलाई हामीले सही न्युज र सबै व्यक्तिले ख्याल गरौँ, बालबच्चाको लागि र वृद्धको लागि पनि रेस्पेक्ट गरेर न्युजमा हामी आफैले नै सेन्सर गर्न थालौँ। र म आजको यो नगरपालिकामा भएको यो कार्य र सहयोग र जुन तरिकाले सहकार्य भइरहेछ त्यसको लागि स्वागत गर्दै म यति नै भन्न चाहन्छु। आफूभित्र द्वन्द्व हुन्छ, म यो चिज गरौँ या नगरौँ, म जाउँ या नजाउँ, यसो गर्दा के होला। नेगेटिभ र पोजिटिभका दुइटै कुराको हलचलले गर्दाखेरि भित्र हाम्रो केही चिज डिसिजनको लागि राइट ठाउँमा अडिन नसकेपछि त्यो हल्लिन्छ र हल्लेको चित्तले स्वास्थ्यलाई पनि हल्लाइदिन्छ, हरेक मनस्थितिलाई हल्लाइदिन्छ हाम्रो चित्त हल्लेको कारण। अब यतिखेरको अवस्थामा मैले देखाएको छु, हामी नेपालीहरूको यतिखेर सबैभन्दा ठुलो समस्या भनेको के हो भने हामी नेपालीलाई सबै कुरा थाहा छ के, थाहा नभएको केही पनि छैन। हामी यति धेरै बाठा भयौँ, यति धेरै जानकारी हामीले राखिसक्यौँ, त्यो सिर्फ के को लागि त? फेसबुकमा स्ट्याटस राख्नको लागि, टिकटक बनाउनको लागि, सोसियल नेटवर्कको लागि, आफूमा एप्लिमेन्टको लागि होइन। हामी ज्ञानका कुरा पनि सिर्फ फेसबुकको स्ट्याटसको लागि। आज आएर कस्तो भयो, नेपालीहरूमा समस्या नि छ र समाधान पकेटमा पट्याएर राखेका छन् उनीहरू भने त्यस्तो व्यक्तिलाई सम्झाउन बडा गाह्रो हुन्छ। यो गाह्रोको अवस्था यतिखेर छ। यहाँ सबैलाई सबै कुरा थाहा छ। र अर्को कुरा हामीले यो चिज बुझौँ न, हामी जब तनावमा छौँ भने, याद छ होइन, जब स्ट्रेसमा हामी हुन्छौँ भने जे चिजसँग डराउँछौँ हामीले त्यो चिजको गुण हामीमा आफैमा देख्न थाल्छौँ। विष नलागेको साँप त छोडिदिउँ, रबरको साँपले पनि झुक्क्याएर टोकाइदियो र विषालु छ भनिदियो भने त्यो व्यक्तिले जीवनमा विष लाग्दाखेरि साँपले टोक्दा के के हुन्छ सबै आफैले ग्रहण गरेर उसलाई विष लाग्छ नै। यो सबैलाई थाहा पनि छ यो कुरा। हामीलाई डरले सेम लक्षण हामीभित्र पैदा गर्छ। अहिले अक्सिजनको ज्यादा समस्या पनि त्यही कारणले हो। एउटा चिज सोचौँ त, हामीलाई कहीँ पनि डर लाग्दाखेरि आत्तिँदाखेरि हामीले सबभन्दा पहिला के गर्छौँ? हामीलाई डर लाग्ने साथै हामी सास धेरै धेरै लामो फेर्न थाल्छौँ। किन फेर्न थाल्छौँ त? किनभने त्यो डरको कारणले हामीभित्र द्वन्द्व हुन्छ। द्वन्द्वले हामीलाई इम्युन पावरदेखि लिएर सबै एक्स्ट्रा चाहिन्छ, अक्सिजन पनि एक्स्ट्रा चाहिन्छ नि। हाम्रो शरीरभित्र एक किसिमको हलचल भयो डरले, अनि हरेक चिजको मिनरल्सदेखि लिएर सारा चिजको कमी गरिदिन्छ त अक्सिजनको नि कमी गरिदिन्छ। ज्यादा हामी डराउँदाखेरि सास फुलेको जस्तै हामीलाई डरको कारणले नै सासमा हामीलाई ज्यादा प्रब्लम देखिन सक्छ। हामीले यो चिज सोच्नु पर्यो। पहिलो कुरा साहस हो। र फेरि घुमाउरो चेन रिएक्सन कस्तो खालको छ भने हामीलाई डरको कारणले इम्युन पावर कम गराइदिन्छ। किनभने हाम्रो शरीरको रोगसँग केही चिजसँग पनि लड्न सक्ने क्षमता हाम्रो डरमा व्यस्त भइदिन्छ। त्यसले गर्दाखेरि हामी हलचलमा हुन्छौँ, हामीले डिसिजन गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि सबभन्दा त म मिडियालाई नै भन्छु, यो के खालको न्युज हो? आज मात्र 5000 जना यसो गरी मृत्यु भएको छ। यो न्युजले एउटा सिम्पल न्युजवालाहरूले सोच्नु न, त्यही न्युज उसको घरको बच्चालाई सुनाऊ या उसको घरमा यदि वृद्ध छन् भने उनीहरूलाई सुनाउँदा कस्तो असर पर्छ? हामी न्युजको होडबाजीको लागि हामी यो रेस्पोन्सिबिलिटी पनि बिर्सिन्छौँ, कुन न्युजलाई हामी कसरी भन्ने। हामीलाई यो मतलबै छैन, आफ्नै घरको समस्या नै मतलब छैन। यो ठ्याक्कै त्यस्तै हो, विषादी प्रयोग गरेर उब्जाइएको तरकारी बेच्ने किसानले आफ्नो बच्चालाई पनि विषादी नै खुवाइ नै रहेको हुन्छ। यो लिङ्क गर्न सक्दैन। मिडियामा नि त्यही भइरहेछ।
बाहिर उसले यति ठुलो यति भयावह स्थिति उसले सृजना गरिदिन्छ न्युजमा, घरमा आउँदाखेरि फेरि उसैले नै सम्झाइरहेको हुन्छ, होइन यो न्युजको लागि हो, टेन्सन लिनु पर्दैन। हामी नेपाली यो दोहोरो भूमिका किन गर्छौँ? यतिखेरको अवस्था त हामी सबैले शान्त भएर नै गर्नुपर्ने अवस्था हो। हामीहरूले जति कुल माइन्डले काम गर्न सक्छौँ, आत्तिएको अवस्थाले केही पनि हुन सक्दैन। यो चिजलाई मूल मन्त्र सोचौँ न। सधैँ स्ट्याटस र भ्यू हेर्नको लागि मात्रै आफ्नो ज्ञानका कुरा अरूलाई नगर्नु कि स्वयंलाई पनि एप्लाई गर्न थालौँ र सुरु नै गर्न थालौँ। यतिखेर मैले देखेको अवस्था, यदि हामीले प्यानिक हुनलाई कम हुन सकेनौँ भने यो ऱ्यापिडली बढ्दै जान्छ। डरले हरेक लक्षणलाई चाहिँ अँगाल्छ। डराएको व्यक्तिले जे चिजसँग डराएको छ उसले आफूलाई त्यस्तै नै बनाउँदै जान्छ। याद छ होला, भूतसँग डराएको मान्छे भूतै जस्तो हुँदै जान्छ, आँखा ठुल्ठुलो पारेर। हाम्रोमा सातो गएको भन्छ, यसैबाट प्रुफ हुन्छ। हामी जे चिजसँग डराउँछौँ उसको गुण हामीले आफूमा लिन थाल्छौँ। त्यसैले न्युजदेखि लिएर हरेकले हो हामीले सूचना दिनुपर्छ, तर सूचनाको मतलब यो होइन कि डराउने गरी सूचना दिनु। यो चिजलाई गौर गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र अर्को कुरा म यो पनि भन्न चाहन्छु कि यतिखेरको अवस्थामा
एकजना कर्मचारीलाई फोन गर्नु।
कोरोनाको दबाई निक्लिया छैन, भ्याक्सिन चलिरहेछन्, हस्पिटलमा भिड छ, अक्सिजनको कुरा छ, अक्सिजनको पनि विकल्पका धेरै चिजहरू छन्, डाक्टरहरूसँग कन्सल्ट गर्न सकिन्छ होइन। हामीले पहिलो कुरा त घरमै बसेर आफूलाई सुरक्षित बनाउन सक्ने त्यतातिर जानु पर्यो, किनभने महामारीको अवस्थामा हस्पिटलले सक्दैन पनि। जब हस्पिटलले सक्दैन भने नेपालमा थाहा छँदैछ, अप्ठ्यारो पर्दाखेरि पैसा कमाउनको लागि धेरै व्यक्ति खडा भएर बसेका छन्। यहाँको सिस्टमै त्यस्तै छ, व्यक्तिलाई अप्ठ्यारो पारौँ र अप्ठ्यारोको फाइदा उठाएर आफू धनी बनौँ। यो चिजमा अब त हामी स्वयंले बुझौँ, अब आफैले बुझ्न जरुरी छ, अरूलाई बुझाउनु कम, आफैले बुझ्न जरुरी छ, र जो बुझ्न चाहन्छन् उनीहरूलाई बुझाउन राम्रोसँग सम्झाउन जरुरी छ। त्यसैले सबैले घरमा नै बसेर आफूलाई सुरक्षित बनाउने होइन, र अक्सिजनै भए मात्रै हामी बच्छौँ भन्ने यो किसिमको होडबाजीको हल्ला पनि नगरौँ होला। यो हल्लाले के हुन्छ भने सामान्य तरिकाले पनि हामीलाई अक्सिजन कम भएको महसुस हुन्छ, यसले एउटा प्यानिक कन्डिसन क्रिएट गर्छ।